हजुर। दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका inepalese.com छौँ। म विजय थापा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजका हाम्रा अतिथि हुनुहुन्छ झन्डै 4 महिनासम्म नजरबन्द जस्तै पर्नुभएका, कोरोनाको कारण बस्नुभएका होइन, उकुस मुकुस हुनुभएका र अब नेपाल सरकारको अथवा नेपाल सरकारले समन्वय गरेपछि आगामी एक हप्तापछि चाहिँ उड्ने मातृभूमि उड्ने तर्खरमा हुनुहुन्छ। उहाँका अमेरिका बसाइ कस्तो रह्यो, पीडादायी रह्यो अथवा मजा भयो, के भयो, यसै सन्दर्भमा हामी आज आउनुभएका अहिले यो पनि परिचय चाहिँ म अलि पछाडि म सुरुवात गर्छु। हाम्रो आजका अतिथि सुप्रभात भण्डारीजीलाई यी नेप्लिजमा हार्दिक स्वागत छु। हार्दिक स्वागत गर्न चाहन्छु। भण्डारीजी नमस्कार।
एकदम हार्दिक नमस्कार छ तपाईँ र सबै श्रोता आदरणीय दिदीबहिनी दाजुभाइहरू नमस्कार।
हजुर, मैले अघि त्यो परिचय गर्ने क्रममा त अब एउटा आम नागरिक तपाईँ हुँदै हो होइन।
हजुर।
दर्शक महानुभावहरू, नेपालमा अभिभावक महासङ्घ छ, त्यसका अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र यो ई नेप्लिजले यो उहाँसँग दोस्रो पटक चाहिँ अन्तर्वार्ता गर्दै गरेको जानकारी गराउन चाहन्छु। र उहाँले एमसिसी नेपालमा जुन तातेको अहिले सडक तातेको छ, संसद तातेको छ, सरकार तातेको अवस्था, त्यही सन्दर्भमा पनि उहाँले हामीसँग अन्तर्वार्तामा धेरै कुरा राख्नुभएको थियो। सुप्रभात भण्डारीजी, तपाईँ आज एकदम खुसी हुनुहुन्छ होइन त?
म वास्तवमा एकदम खुसी छु यस बारेमा। तपाईँले सुरुवात गर्नुभएको जस्तै म आफ्नो स्वदेश फर्किनबाट अड्केर बसिरहेको अवस्था, जान पाउने बाटो ढोकाहरू खुलेको अवस्थामा जो मान्छे बन्दी जीवनमा बस्छ र बन्दीगृहबाट फुस्किने बेला जति खुसी होला, सम्भवतः अब मेरो रिहाई हुने दिन आयो भनेपछि जति खुसी हुन्छ, त्यस्तै प्रकारको एक प्रकारको बेचैनीबाट म खुसीमा पुगेको छु।
हजुर हजुर हजुर
म जस्तै धेरै साथीहरू जो अड्किनु भयो, सम्भवतः सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश फर्किने क्रममा खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई।
हजुर, यो अहिले चर्चा गरेँ होइन, अब कोरोनाकोले गर्दाखेरि यो अवस्था भयो होइन, अब यसरी एक प्रकारको नजरबन्द होइन, पिँजडामा बनिएको जस्तो अवस्था भयो, कहीँ जान पाउनु भएन होइन, कहीँ अब जनवरीमा आउनुभयो, फेब्रुअरी घुम्नु, मार्च 15देखि त तालाबन्दी नै भयो,
हजुर हजुर
कुनै राज्यहरू अब घुम्ने अवसरै पाउनु भएन होइन, दिँदैन पनि थियो होइन।
हजुर।
अनि यो त नजरबन्द यसरी बस्नुभयो, साँच्चैकै जीवनमा कहिले झ्यालखान पर्नु भएको छ? अब थुन्न सुन्न तपाईँ शिक्षक भएको हैसियतले।
म तिन हजुर, म शिक्षक अभिभावक हो, तर प्रसङ्गवश यस्तै एउटा उसले गर्दा म 3 दिन जेल बसेको थिएँ। जेल भनेको म नजरबन्दमा जस्तै बसेको छु। मेरो जीवनको अनुभव चाहिँ नेपालमा त्यही हो।
हजुर,
त्यसपछि अरू मेरो जेलको अनुभव
तिन दिन भनेको पनि अब यो अभिभावक सङ्घको को आन्दोलनमा कि अरू
अब यो बडो मलाई त कस्तो प्रश्न गरिदिनु भयो, स्पष्ट पारेन भने अलि अलमल हुन्छ।
हो? अलिकति किन?
जब नेपालमा द्वन्द्व थियो, द्वन्द्वको कालमा म अभिभावक सङ्घको अध्यक्ष भइरहँदाखेरि जब पहिलोपटक नेपालमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अनिश्चितकालीन हडताल गरेको थियो, त्यो हडताललाई संयोजन गरेर अलि मिनिमाइज गर्नलाई द्वन्द्व चरम शीर्षमा पुगेर यो सङ्कटकाल नलागिसकेको अवस्थामा 2058-57 सालको मङ्सिर महिनातिर थियो।
हजुर हजुर,
त्यतिखेर तात्कालीन सरकारले, त्यतिखेर शिक्षा मन्त्री योग प्रसाद उपाध्याय हुनुहुन्थ्यो, मलाई सम्झना छ, उहाँहरूसँग हाम्रो सम्पर्क हुन्थ्यो शिक्षा मन्त्रीको हैसियतमा र हाम्रो अभिभावकको हैसियतमा।
हो, यो प्रसाद।
लामो समय विद्यालयहरू बन्द भइसकेपछि यो खुलाउनलाई केही पहल गरौँ भनेर हामीले अरू विद्यार्थी सङ्गठनहरूसँग पनि कुरा गरेर उहाँहरूसँग कुरा गर्नु पर्यो भन्ने प्रस्ताव गऱ्यौँ। उहाँहरूले जानुहोस् न तपाईँहरू अगाडि बसेर छलफल गरौँ, वार्ता गरेर के हुन्छ र अन्तर्राष्ट्रिय क्रान्तिकारीसँग वार्ता गरौँ भन्ने कुराहरू गर्नुभयो। त्यो कुरामा हामीले अभियान चलायौँ, वार्ता पनि भयो, सरकारले हामीलाई सहजकर्ता नियुक्त गरेर पत्र पनि दियो। अनि त्यस पछाडि बिचमा यो सङ्कटकाल घोषणा भइसकेपछि हामीसँग वार्तामा संलग्न भएका केही विद्यार्थीहरू हिरासतमा पर्नुभयो। सम्भवतः अब सङ्कटकाल थियो त्यतिखेर, को कस्तो भन्ने भयो भने त्यसमा हामीलाई पनि, म पनि सेनाको हिरासतमा 3 दिन नजरबन्दमा बसेँ।
हजुर
कुनै कारणले होला, पछि यो कुराहरू क्लियर भयो, त्यसपछि म फर्केर आएँ होइन।
हजुर हजुर
यो एउटा प्रसङ्ग त्यो देशको द्वन्द्वकालको पीडा, द्वन्द्व अन्तर्द्वन्द्वको पीडाबाट त भएको अवस्था थियो, नत्र यस्तो प्रकारको त्यो एक प्रकारको अर्कै प्रकारको पीडा थियो, यो अर्कै प्रकारको पीडा।
हजुर
यहाँले भनेको जस्तो नजरबन्द मान्छेलाई तिमी स्वतन्त्र छौ भनिदिनु र तिमी बन्धनमा छौ भनिदिनु फरक यही हो कि जब बन्धनमा छौ भनेर बन्धनमा राखिदिँदाखेरि आउने एउटा मनोदशा जुन हुन्छ र जति तिमी स्वतन्त्र छौ भन्दाखेरि उसलाई स्वतन्त्र रूपले सोच्ने एउटा प्रकारको हुन्छ।
हजुर
सम्भवतः यो यसको फरक चाहिँ यही नै होला जस्तो लाग्छ
हजुर। भनेपछि अब लगभग अब तपाईँको सबै कुराहरू चाहिँ तयारी अवस्थामा छ होइन? तपाईँ 24 गते जानुहुन्छ या 25 तारिकमा जानुहुन्छ?
मेरो। अहिलेसम्म मैले यहाँलाई यहाँको महत्त्वपूर्ण कार्यक्रम तपाईँ मार्फत कुराकानी भइरहँदाखेरि सुन्ने आम दिदीबहिनी दाजुभाइ श्रोताहरू जो हुनुहुन्छ, जो अड्केर बस्नुभएको छ उहाँलाई पनि यो काम लाग्न सक्छ। नेपाल सरकारले जुन समन्वय गरेर अहिले अड्किन लागेको अड्केका नेपालीहरूलाई लैजानलाई 4वटा उडानहरू अमेरिकी राज्यहरूबाट गरिदियो।
हजुर हजुर
टेक्ससबाट, सिकागोबाट, न्युयोर्कबाट, वासिङटनबाट, सिकागो र न्युयोर्कबाट यो टर्किस एयरवेजबाट जान्छ र हामीले चाहिँ थाहा पाएसम्म डालास, टेक्ससको डालास र वासिङटनबाट यो कटार एयरवेज जान्छ।
हजुर
यसलाई पहिला राखिएको तारिक चाहिँ न्युयोर्क र वासिङटनलाई 23 तारिक थियो, सिकागो र टेक्ससलाई 25 तारिक थियो। अहिले भर्खर सुन्नमा आएअनुसार सिकागोको लागि एक दिन ओर सारेर 25को लागि 24 गरिएको छ, वासिङटनको लागि 23को लागि 24 पुऱ्याइएको छ।
हजुर
अब यसरी बुझौँ, म चाहिँ वासिङटन नजिक भएको मान्छे भएको हुँदा सम्भवतः म वासिङटनबाट नै उठ्छु, मेरो लागि त त्यही नै हुन्छ। तर प्रक्रिया आज भर्खर एम्बेसीले अस्तिको दिनमा चाहिँ टर्किस एयरलाइन्सको सबै सूचना जारी गरेको थियो।
हजुर
अब सायद सम्भवतः एयरलाइन्सको त्यो सम्पूर्ण सूचनाहरू उहाँहरूको त्यो एजेन्टहरूको जानकारी एम्बेसीले नपाएर होला, अघि दिउँसो पाएपछि उहाँहरूले यो जानकारी गराउनु भएको छ। अर्थात् कटार एयरवेजको को को एजेन्टबाट टिकट किन्न सकिन्छ भन्ने औपचारिक जानकारी प्राप्त गरेको अवस्था भइसकेको हुँदा सम्भवतः भोलि नेपालमा अहिले बिहान भइरहँदा भरे बेलुकाबाट यो टिकट काट्न सुरु हुन्छ, टिकट बुक गर्न सुरु भइरहेको छ। त्यो टिकट बुक गरिसकेपछि म पनि सम्भवतः 24 तारिकको दिन अर्को किसिमको कुरा सरकारले अरू संयोजनमा अझ कडा प्रभावकारी भूमिका खेलिदिएको खण्डमा म 24 तारिक वासिङटन छोडेर उठ्छु भन्ने मेरो विचार छ। म 25 तारिकमा नेपाल पुग्ने योजना छ।
हजुर हजुर। धेरै कष्टकर भयो होइन त? अब यो गरे कुन साइटमा आइछु भन्ने पनि भण्डारी त्यस्तो पनि लाग्यो होला है, किन कुन साइटमा यस्तो बेलामा आएछु होइन?
अब
किनभने तपाईँ त अब के अरे समाजमा होइन अलिकति होइन तपाईँको जनसम्पर्क भएको व्यक्ति यता हिँड्ने उहिँड्ने कहीँ जान पाउनु भएन है, तल्ला गरे ओइला गरे पान चबाउने यसो खाना खाने चिया खानुपर्ने त्यस्तो पनि जानु कहीँ पनि भएन नि त। यो त यहाँ त एउटै कोठाभित्र कहीँ जानु पनि भएन होइन?
आफ्नो घरभित्र सीमित भइयो, घरभित्र छोरीको घरमा छु म, छोरीको घरभित्रै म सीमित भएर बसेँ।
हजुर हजुर
अनि अब रहर त हुन्छ नै, तर अब यस्तो महामारी हुन त यो अब विश्वमा अकस्मात आएको सबैले भोग्नु भएको पीडा हो। तर म मेरो आफ्नो जन्म घर अथवा मेरो कर्म घरमा भन्दा पनि म विदेशमा घुम्न आएको, परिवारलाई भेट्न आएको, म निश्चित अवधिमा आएको।
ओहो
म यस बिचमा जनवरीमा जब यहाँ आइसकेपछि फेब्रुअरीमा तपाईँसँग एउटा इन्टरभ्यू गरेर म सियाटल पुगेँ। जब सियाटल 7 दिनको म भ्रमण गरेर मेरो भाइ हुनुहुन्छ त्यहाँ, भाइलाई भेटेर आइसकेपछि म यहाँ सियाटलबाट 26 तारिक, फेब्रुअरीको 26 तारिक मलाई याद छ यहाँ आएको छु। त्यसपछि 2-3 दिन सम्भवतः मैले वरपर कतै घुमेँ होला। 29 तारिकमा जब वासिङटन राज्यको सियाटलमा जो कोरोनाबाट पीडित भएर मृत्युहरूको दर सुरु हुन थाल्यो, त्यस पछाडि यो कुरा अब भयो, अलिकति मान्छेहरूको मुभमेन्ट हलचल त कम भयो नै।
हजुर हजुर
जब मार्च महिनाको 15 गतेबाट सबै प्राय राज्यहरूले लकडाउन गरिदिइसकेपछि स्वाभाविक रूपले, मानसिक रूपले, कानुनी रूपले म पनि यो घरभित्र बन्धनमा अरू व्यक्तिहरू जस्तै बन्धनमा परे नै, त्यो प्रकारको बन्धन नजरबन्दको अवस्थामा चाहिँ रहियो। करिब करिब अब सरकारी घोषणा अनुसार, यहाँको राज्यको घोषणा अनुसार भर्जिनिया राज्यले जुन 1 तारिकमा घोषणा के अरे यो लकडाउन फुकुवा गरेपछि चाहिँ हामी अलिअलि घुम्नलाई सम्म सक्ने भयौँ। तर पनि सोसियल डिस्ट्यान्सिङ राख्नुपर्ने र मनोवैज्ञानिक रूपले हामीले घुम्ने त अवस्था अहिले पनि छैन होइन, त्यो नभएको अवस्था भएको हुनाले तपाईँले भन्नुभयो जस्तो कस्तो साइटमा आएछु, हाम्रो नेपालीको चलन छ नि, कस्तो साइटमा हिँडिएछ भन्ने त पक्कै पनि मलाई पनि भयो र त्यो पीडाहरू हजुर
हजुर छैन होस् होइन। बिरालोले बाटो काटेको होला भन्छ नि, कालो बिरालोले बाटो काटेको अथवा त्यस्तो साइडमा नगइदिएको भए हुन्थ्यो भन्ने धेरै मानसिक रूपमा होइन अब के गरौँ कसो गरौँ उकुस मुकुस धेरै उकुस मुकुस होइन। त्यो अब तपाईँले मैले भने जस्तै नेपालमा भए यसो पशुपतिनाथ पनि जानुहुन्थ्यो, यसो जानुहुन्थ्यो होइन, यसो माथि बुढानीलकण्ठ हिँडेर जानुहुन्थ्यो। अब यहाँ त मन्दिर भए तापनि त्यो सबै थप्प भयो होइन।
सबै ठप्प भयो। हजुर,
तपाईँ ओजनमा चाहिँ के अलिकति अब घरमा बसी बसी त होइन, छोरीको घरमा आउनुभएको छ, मिठो मिठो होइन 84 व्यञ्जन खान पाउँदा अलिकति ओजन बढ्यो कि यो तपाईँको तनावले होइन एकदमै गर्दाखेरि अलिक दुब्लो ओजन घट्यो?
घटेको छ, ओजन घटेको छ। सबैभन्दा ठुलो कुरा मान्छेको मानसिक सन्तुष्टि हो। मैले भनिरहनु पर्दैन, हामी तमाम मानिसहरूको सबभन्दा ठुलो कुरो भनेको स्वतन्त्रता हो।
हजुर
मानसिक रूपमा स्वतन्त्र हुनुपर्छ। जब मानसिक रूपमा ऊ सन्तुष्ट हुन्छ तब उसलाई सबै किसिमको कुरा हुन्छ। त्यसैले मलाई मात्र भएको पीडा होइन, संसारका मानिसलाई भएको पीडा हो। विशेष गरेर हामी अड्केका मान्छेहरूमा अझ बढी पीडा भयो, किनभने हामी निश्चित तालिका बोकेर आएका थियौँ र निश्चित प्रोग्राम हामी त्यो सिद्धिएपछि, आफ्नो तालिका सिद्धिएपछि, जस्तो म अप्रिलको 22 तारिक इमिरेट्स एयरबाट अप्रिलको 23 तारिक यहाँबाट उड्नुपर्ने थियो आइएडीबाट, र म 24 तारिकमा त्यहाँ पुग्नुपर्ने थियो।
भएको हजुर। अप्रिल 23मा उड्नुपर्ने थियो होइन तपाईँको?
भनेपछि हजुर अप्रिल 23मा उड्ने, 24मा त्यहाँ पुग्ने मेरो टिकट थियो होइन, म त्यसबाट जान पाइनँ। मेरो त्यसपछि अरू प्रोग्रामहरू पनि चौपट भयो होला, त्यो त अरू कुरा म नेपाल गएर नि केही गर्न सक्दिनँ। तर मलाई के भयो भने म विदेशमा बन्धनमा नजरबन्दमा छु भन्ने किसिमको एउटा भ्रम होइन, यथार्थता मेरो मानस पटलमा रह्यो।
हजुर
त्यसले मलाई आउन सक्ने विक्षिप्तता अथवा एउटा मनोदशा जुन किसिमको एउटा मान्छेमा हुन्छ त्यो निश्चित रूपमा अरूमा पनि भयो होला, मलाई पनि त्यो भएको हुनाले म त्यो दशाबाट, मनोदशाबाट गुज्रेँ निश्चित रूपमा।
हजुर निश्चय हजुर।
त्यस कारणले मेरो वेटमा भन्नुभयो यहाँले, जब मेन्टल्ली मान्छे सरी
अनि ओजनमा अब यो किनभने बिहानदेखि यसो गर झ्याल त्यही हेर, उन कहीँ जान पाइँदैन हुँदैन, विदेशमा यसो गयो भने फेरि मुखावरण भन्छ त्यो नेपालीमा लगाउनु पर्ने त्यो मास्क, त्यो पनि छैन छैन भनेपछि
हजुर त्यो त बिल्कुल
भण्डारी चाहिँ अब होइन भनेपछि यद्यपि यो नखुलेको चाहिँ तपाईँको चाहिँ कति महिनाको यात्रा थियो यो अमेरिका?
3 महिना
ए तर हुन तपाईँले त्यो जनवरीमा आउनुभयो, अप्रिलमा जाने कुरा भयो, 4 महिना
एकदम एकदम 90 दिनभित्रमा म फर्किने योजना बनाएर आएको। म अझ त्योभन्दा कम गर्दै थिएँ। संयोगले त्यो मैले सायद अर्को 10 दिन अगाडिको भएको भएसम्म त म के अरे 10 दिनभन्दा पनि बन्द नेपालको लकडाउन हुनुभन्दा अगाडि पनि मैले चेन्ज गर्न खोजेको थिएँ, भ्याउन सकिनँ।
सक्नु भएन।
त्यो टिकटलाई चाहिँ एकदम ओह्रो सार्न खोजेको थिएँ, त्यो भ्याइएन। त्यस कारणले मेरो प्लान चाहिँ जम्मा 3 महिना बसेर 3 महिना 91 92 दिनको दिनमा म नेपाल आफ्नो घर फर्किने मेरो योजना।
अनि अब यो कस्तो हुन्छ भने यता आएपछि त उहाँ त बिल्ली बाट होइन धेरै के अरे आफ्ना कुराहरू त धेरै ऊ भयो होला नि त, के अरे होइन क्षति भन्दाखेरि पनि काम धेरै बाँकी रह्यो होला, गर्नुपर्ने धेरै कामहरू उता पनि त रह्यो नि होइन त?
शिक्षामा लागि अहिले पछिल्लोचोटि हामीले नेपाल अभिभावक महासङ्घ बनाइसकेपछि भर्खर 1 वर्षदेखि म पनि यसमा क्रियाशील थिइनँ, तर 2 वर्ष म पनि यसबाट बाहिर निष्क्रिय भएर बसेको थिएँ। पहिला अभिभावक सङ्घको अध्यक्ष भएपछि 2 वर्ष म बाहिरिएको थिएँ। अहिले भएको समसामयिक शिक्षाका सवालहरूमा शिक्षा मन्त्रालयसँग इन्ट्रेक्सन गर्ने कुराहरूमा हामी हुन्थ्यो होला, तर एउटा नेपालीमा उखान छ, कोही नभए पनि राज्य त चल्छ, राज्य त चल्छ, त्यो एउटा कुरा होला। तर तपाईँको प्रश्नमा यति कुरा चाहिँ म भन्न सक्छु कि व्यक्तिगत रूपमा आफूले गर्न सक्ने इफोर्ट त्यहाँ बसेर यसो गर्न पाइदिए हुन्थ्यो, यस्तो हुन्थ्यो होला, मैले यो गर्न पाइनँ भन्ने कुरा त ममा रहने कुरा त्यो अरूमा सबै व्यक्तिमा हुन्छ, ममा पनि हुनु स्वाभाविकै हो।
हुन्थ्यो होला।
तर पनि मैले त्यसलाई मन बाँधेर बस्ने बाहेक मसँग केही पनि थिएन। तपाईँले भन्नुभयो जस्तो लेखनाथ पौडेलजीको कविता जस्तो के अरे यो बालक बबुरो दुई सुकनामा हुम परेको छु पिञ्जरामा मकन हरे शिव शान्ति र चैन सपना पनि बिच रति भर छैन भने जस्तो प्राय सबैलाई त्यो भयो, मलाई पनि त्यही भयो अथवा हामीलाई पनि त्यही भयो, बाध्यतामा बस्नु पर्यो।
हजुर
त्यसले त्यो पीडा त गयो नै, त्यहाँ रोकियो पनि कुराहरू।
हजुर
परिवार उता पनि मेरा परिवारहरू छन्, छोरा बुहारीहरू, परिवार, आफ्ना इष्टमित्र, सबैको स्वाभाविकै कुरा हो नि। आफ्ना केही कुराहरू कर्मका कुराहरू पनि थिए होला। यी सबै कुराहरू अवरुद्ध हुँदाखेरि एउटा व्यक्तिलाई पर्न सक्ने असर भनौँ, पीडा भनौँ, त्यो स्वाभाविकै थियो, अस्वाभाविक ढङ्गबाट आयो, तर त्यसमा स्वाभाविक रूपमा ग्रहण गर्नुपर्ने बाध्यता रह्यो।
हजुर। भण्डारीजी, अब यो सङ्क्रमणमा नि अब यो हामी तपाईँ पनि त भर्जिनिया मेरील्यान्ड क्षेत्रमै हुनुहुन्छ, साह्रै होइन के अरे न्युयोर्कको होइन मृत्यु सङ्क्रमणबाट कोरोनाबाट कोभिड-19बाट मृत्यु हुनेको भयावह अवस्था छ। 1,16,000 भयो भनेपछि जति बढ्दै गयो यो त 1 लाख भनेको त होइन अब जीवनमा परिकल्पना गर्ने कुनै कुनै भीषण युद्धहरूमा पनि त्यही पहिले पहिले भियतनाम युद्धमा पनि 30-40 हजार कति 37,000 कति हजार त्यो उसमा 60 कति आँकडा अनुसार त्यति भएको अवस्थामा यो देख्दाखेरि चाहिँ कतिको अब यो तपाईँ अब आफै पनि होइन अब होइन अभिभावक सङ्घको शिक्षक अभिभावक सङ्घको उसमा भएको हैसियतले कतिको तपाईँलाई होइन अलिकति मनमा डर लाग्यो भने अब के हुन्छ यसले सबै हामी छुन्छ कि हामीलाई पनि त्यस छुन्छ कि भन्ने त्यस्तो किसिमको मनोवैज्ञानिक रूपले केही त्यस्तो भयो कि ए यो घरमा बसेर कहीँ सुरक्षित हुन्छ भन्नेमा लाग्नु हो तपाईँ?
60।
दुवै प्रकारको भयो। यो एउटा सिक्काका दुईटा पाटो जस्तो। कहिलेकाहीँ मान्छेहरू मेरो चाहिँ कुरा गर्नुहुन्छ, मेरो अनुभव बताउँछु। कहिलेकाहीँ म बलियो बन्थेँ, स्ट्रङ बन्थेँ, संसारभरि बलियो भएर यो त है सबैतिर यस्तो भएको छ, म सुरक्षित बस्न कोसिस गरेको छु, मृत्यु शाश्वत छ, एक दिन मृत्यु भइहाल्छ, त्यही मृत्युको स्वरूप कोरोना नभए पनि त मृत्यु हुन्छ भनेर पनि म चित्त बुझाउँथेँ। कहिलेकाहीँ अरू चिजहरू हेरिन्थ्यो, संसारको मृत्यु दर केमा बढी छ, संसारमा फ्लू रुगाले मात्र कति मान्छे मर्थे, अहिले कोरोनाले कति पीडित भए, अथवा अरू रोगले क्यान्सरबाट कति भए, क्षयरोगबाट कति भए, हेर्थेँ, चित्त बुझाउँथेँ म कि योभन्दा भयावह डरलाग्दो तरिकाले मान्छेहरू लाखौँ मान्छे वर्षमा मर्नेहरू पनि अरू रोगबाट देखिन्छ, कुनै कुनै रोगबाट, प्रत्येक रोग जोड्दाखेरि त मान्छे त करोडौँ मान्छे त मरिरहेका छन्।
हो,
त्यसरी चित्त बुझाउने प्रयत्न हुन्छ। कहिलेकाहीँ मान्छे कमजोर भइन्छ स्वाभाविक रूपले।
कमजोर हुन्छ। हजुर
म घरमा बसेको छु, घरमा बस्दै पनि म सुरक्षित छैन। किन सुरक्षित छैन? मैले त खानेकुरा खानु छ, हाम्रा खानेकुरा बाहिरबाट आउँछन्, खानेकुरा बाहिर भनेको किनेर तपाईँको सामान किनेर त ल्याउनु पर्यो, त्यो ल्याउँदा सुरक्षित हुनु पर्यो। त्यसबाट आउँदाखेरिका वस्तुहरू कोही मेटलबाट धातुहरूबाट चाहिँ आउने चिजहरूबाट पनि सरेर प्लास्टिकबाट नै आउँछ भनिएको छ। कोही विज्ञ भएर ठ्याक्कै भनिदिनु छैनन्, यहाँ सबै कोरोनाका विद्वान भएका छन्, जसले पाए त्यही कुरा भनिदिएको छ। इभन विश्व स्वास्थ्य सङ्गठनले भनेका कुराहरू बाजिएका छन्। त्यो अवस्था मेरा दुईवटा कुरा मैले भने, म बलियो पनि थिएँ, म कमजोर पनि भएँ, दुइटै कुरा भएँ।
है,
म कहिले बलियो बन्थेँ, कहिले कमजोर हुन्थेँ। त्यस कारण यो मनोदशाबाट चाहिँ आफूलाई गुजारा लाँदाखेरि बडो विचित्रको हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो कहिलेकाहीँ, हेत्तेरिका हुन्थ्यो, कहिलेकाहीँ आफै धिक्कारिन्थ्यो। यो प्रकारले गइन्थ्यो। त्यस कारणले कुनै एउटै ठ्याक्कै ट्वाक्कै यो चाहिँ थियो भन्ने चाहिँ म चाहिँ छैन।
हजुर।
हजुर
दर्शक महानुभावहरू, नेपालबाट होइन घुम्न आउनुभएका, परिवार भेट्न आउनुभएका सुप्रभात भण्डारी जो जनवरीमा आउनुभयो, अप्रिल 23 को तारिक दिन फर्किने अवस्थामा होइन तयारी गर्दै गर्दा चाहिँ अलिकति समय व्यवस्थापन गर्न नसकेर अड्केको अहिलेसम्म अड्किनु। अब जुन हाम्रो 24 तारिकको लागि उहाँले लगभग तयार गर्नुहुन्छ। अझ प्रसन्न मुद्रामा पनि हुनुहुन्छ, खुसीको लहर छाएको छ होइन, गदगद म देख्छु प्रसन्न मुद्रामा होइन, लाग्छ कि होइन हामीले भियतनाम युद्ध कहीँ होइन अथवा कहीँ युद्ध जितेर आएको जस्तो पनि तपाईँको अहिले यसो अनुहार ठुलो विजय हासिल नै हो नि यो। भने कहिलेकाहीँ यो भनेको चाहिँ काठमाडौँमा के अरे होइन 3 घन्टा 4 घन्टासम्म त्यो तेल छ नि पेट्रोल नपाएर बल्ल पाएपछि ठुलो युद्ध जिते जस्तै तपाईँ पनि त्यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर, लाइन बसेर
भण्डारीजी, अब यो छ नि तपाईँ अमेरिका आइसकेपछि चाहिँ अब नजिकबाट पनि हेर्नुभयो होइन, यहाँ राम्रो होइन अब के लाग्यो यो, अब हुन त बाहिर कहीँ हिँड्न हुन त एक दुई ठाउँमा त हिँड्नुभयो, के राम्रो लाग्यो होइन, अब यहाँको नेपाली समुदाय कस्तो लाग्यो, के भन्नुहोस् तपाईँ छोटोमा भनिदिनुहोस् त।
नेपाली समुदाय साह्रै सहयोगीहरू, नेपालको परिचय नै तपाईँको संसारमा एउटा यस्तो सामाजिक उसमा हुर्किएका वातावरणमा, संस्कार र संस्कृतिमा हुर्किएका नेपालीहरू भएको हुनाले जहाँ पनि आपसी सद्भाव र सहयोग विश्वमा चिनिएका नेपाली छन्। त्यो नेपालीहरूले यहाँ पनि त्यो प्रस्तुत गर्नु, चाहे त्यो अरू विभिन्न सङ्गठनको नाममा होला, सङ्घको नाममा होला, अथवा वैचारिक छुट्टै व्यक्ति व्यक्तिको छुट्टै तरिकाले त्यो गर्ने कुराहरू त्यो नेपालीहरूको हकमा मैले संसारकै नेपालीहरूमा त्यो अग्रणी स्थानमा छ। किनभने हाम्रो धर्म त्यो छ, हाम्रो संस्कार त्यो छ, हाम्रो विश्वास छ। त्यो कुरा मैले यहाँ पनि नेपालीहरूबाट, इष्टमित्रबाट, परिवारबाट वा अन्य किसिमको हाम्रा नेपाली नागरिकहरूबाट त्यो कुरा पाएको छु। चाहे नेपाली नागरिक हिजो त्यहाँबाट आफ्नो मातृभूमिबाट यहाँ आएर आज कुनै पेसा व्यवसाय गरेर बस्नुभएको होला, जुसुकै रूपबाट भए पनि नेपालीहरूबाट त्यो सद्भाव पाएको छु, त्यो राम्रो पाएको छु। त्यो मेरो लागि चाहिँ अत्यन्त ठुलो के भनौँ, त्यो उपलब्धि भनौँ अथवा त्यो किसिमको प्रेरणा, पुरस्कार, त्यो जे भने पनि मैले त्यो नेपाली समुदायहरूबाट पाएको छु। र साथसाथै यहाँले अघि भन्नुभयो जस्तो खुसीले गदगद भइस विजय भयो, तपाईँको नामै विजय छ।
हजुर, हो,
म तपाईँलाई एउटा राम्रो कुरा सुनाउँ। यो गदगद त म घर जान पाउने भएँ भनेर सारा नेपालीहरू अड्केको विषयमा हामीले नेपाल सरकारहरूसँग लबिङ पनि गऱ्यौँ, यहाँ समूहहरू बनाएर लाग्यौँ पनि, जान पाउनु पर्यो भन्यौँ।
हजुर हजुर,
ढिलै गरी पनि सरकारले यो कुरा गरिदियो, धन्यवाद, सरकार पनि धन्यवादको पात्र छ। हामी त्यहाँ नपुग्नुन्जेलसम्म हुन्छ। तर कहिलेकाहीँ के पीडा हुन्थ्यो भने यो अमेरिका यहाँले भन्नुभएको जस्तो सङ्क्रमणको अग्रणी स्थान 1 नम्बरमा भएको, अहिले पनि 1,19,20,000 मान्छे मरण गरिसकेको देशमा, 19 लाख मान्छेहरू सङ्क्रमित भएको देशमा नेपालमा बसेर हेर्दाखेरि ओहो त्यहाँ बसेका सबै मान्छेलाई पो भएको छ कि, जस्तो यहाँ 33 करोड मान्छेहरू छन् रहेछन् होइन, त्यसमध्येका यसमा भएका कुरा कतिपय नेपालीहरूले पनि मृत्युवरण गर्नुभएको छ, कतिपय नेपालीहरू पनि कोरोनाका कारण सङ्क्रमित हुनुभएको छ, त्यस्तो भएको घटनाहरू छन्।
हो,
त्यहाँ बसेर हेर्ने नेपालीले त्यसरी सोच्नु अपराध पनि होइन, किन सबैजना सुरक्षित हुनुपर्छ। यो रोग सङ्क्रमणका गर्ने सङ्क्रामक रोग भएको हुनाले कहिलेकाहीँ मैले यो मिडियामा केही केही साथीहरू, सबै नेपाली जनसमुदाय केहीले होइन, केही साथीहरूले ओहो त्यताबाट अथवा अमेरिका वा बाहिरबाट आउने मान्छे सङ्क्रमण बोकेर पो आउनुहुन्छ कि भनिरहेको अवस्था जब नेपालमा केही पनि नभएको अवस्था, नेपालमा अब उचाइमा जान आँटेको अवस्था देखिएको छ। म मेरो देशमा अहिले म जहाँ बसिरहेको छु यत्रो उच्चतम उसमा चाहिँ बसेको सङ्क्रमण भएको देशबाट अब फेरि मेरो देश सानो देश छ, थोरै जनसङ्ख्या भएको देशमा पनि फेरि बढ्न आँटेको देशमा म जाँदैछु। तर म कहाँनिर बसेर खुसी भएँ भने जुन दिन नेपाल सरकारले म नेपाली नागरिक हो, तिमी पनि देशमा आउन पाउँछौ भन्ने प्रकारको एउटा निर्णय गर्दै म त्यहाँ खुसी। दोस्रो खुसी म त्यहाँनिर खुसी भएँ, विजय भएँ, जब नेपाल सरकारले तिमीहरू विदेशबाट आउनुपर्ने सम्पूर्ण नागरिकहरूले कोभिड टेस्ट गराइदियो भने त्यहाँ अलिकति म दुःखी भएको थिएँ। के मानेमा भने अमेरिकाको राज्यमा सहज रूपमा सङ्क्रमण नभएका को लक्षण नभएका मान्छेहरूले सकेसम्म टेस्ट गर्न पाउने प्रावधान रहन्छ। कोही कोही राज्यमा फ्री क्लिनिक गर्ने यहाँ अहिले धेरै व्यवस्थाहरू भएको छ, पछिल्लो चरणमा आएर मैले मेरो पनि जानकारीमा आएको छ, यहाँलाई पनि छ, त्यो छ। त्यो सामान्यतया नभएको अवस्थामा चाहिँ धेरै मान्छेहरूलाई अप्ठ्यारो परेको थियो। तर मैले त्यो पीडा आफ्नो ठाउँमा थियो, मैले त्यो सर्टिफिकेटै नबोकेर कसरी जाने र म कोरोना फ्री छु भन्ने मलाई पनि के थाहा छ?
हो हो,
मलाई मेरो निधारमा कोरोना फ्री भनेर लेखिएको हुँदैन, कोरोना कसलाई लागेको छ।
छैन
तर जब मैले अस्तिको शुक्रबारको दिन मैले यहाँ एउटा ठाउँ पाएर म र मेरो पत्नीले गएर हामी कोरोना टेस्ट गरायौँ, PCR test गरायौँ। यो चाहिँ फेरि गर्नलाई उहाँलाई के भने जब नेपाल सरकारले 25 तारिक र जुनको 17 तारिक र जुनको 17 र 25 तारिकमा आउन पाइने प्रावधानको सूचना जब अरू देशको रिप्याट्रिएसन फ्लाइटको जस्तै सूचना गर्यो, त्यो सुन्ने बित्तिकै मैले खोजेर चाहिँ गएँ।
24 तारिक।
हिजो बिहान मात्र त्यो इमेल प्राप्त गरेँ, हामी दुवैजनाको नेगेटिभ भयो। अब बल्ल म ढुक्क भएर म त्यहाँनिर पनि फेरि विजय हासिल गरेँ। भने मतलब म आजको दिनसम्म हिजोको दिनसम्म भनौँ म कोरोनाबाट चाहिँ म सुरक्षित रहेछु भन्ने आधार, त्यसका वैज्ञानिक आधार, मेडिकली आधार पनि मैले तयार गरेको हुनाले त्यस मानेमा आजको दिनसम्म म खुसी भएर मलाई धन्य रहेछु, मलाई कमसेकम कोरोना लागेको रहेन रहेछ भन्न पाएँ र म नेपाली जनसमुदायलाई पनि नेपालमा गएर मसँग त्यो सुरक्षित मसँग प्रमाणपत्र देखाउन पाउने अवस्था हो।
त्यहाँ पनि
त्यहाँनिर चाहिँ म अझ बढी खुसी गएँ।
हजुर भण्डारी चाहिँ अब यो अब छोटो छोटोमा हामी कुरा गरौँला। अब हुन त होइन ढिलै भए पनि छोरा पायो भने जस्तै अरू मुलुकहरूले होइन, अब हामी छिमेकी मुलुक भारत हेरौँ, अरू देशले सबैले उहिलेदेखि लगेको अवस्था छ। तर हाम्रो नेपाल सरकार हामीले नै अब होइन एउटा के छ भने आर्थिक रूपले होइन व्यक्तिहरू धनी भए तापनि देश होइन त्यति गर्न नसक्ने अवस्थामा अन्त्यत जे भए तापनि समन्वय चाहिँ गरेको छ। अनि यो अब कतिजनालाई त घाटा छ नि होइन, जस्तै F1को भिसाहरू अरू प्रवेश आज्ञाहरू लिएर आउने मान्छेको चाहिँ दुईतिर टिकट काटेका छन्, त्यो अरूको पैसा पनि फिर्ता आएको छैन। फेरि 1600 600 1600 तिर्दा त ठुलो सुम्लो आर्थिक रूपले त सुम्लो बसेको हो नि होइन।
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब म एउटा प्रतिनिधि पात्र उदाहरणमा तपाईँले मान्नुभयो, धन्यवाद छ त्यसको लागि। मैले मेरो इमिरेट सेयरको टिकट मैले अहिलेसम्म फिर्ता गर्न सकेको छैन, बुझ्नको लागि सजिलो होस् होइन।
हो, त्यही त भन्न खोजेको, त्यो फिर्ता गर्न सक्नु भएको छैन, यतातिर 1600 चाहिँ सुम्लो बसाउने हो आर्थिक रूपमा
उसले मलाई फिर्ता गरेको छैन, म $1600 तिर्नुपर्छ, हामी दुईजनाले गरेर 3200 तिर्नुपर्छ। मेरो आर्थिक हैसियत के होला मेरो आफ्नो ठाउँमा, तर मलाई यति पीडा र दुःख छ, मैले भोलि टिकट काट्नु छ, मैले भोलि $3200 सुल्झाउनलाई तपाईँ मार्फत मैले लाज नमानिकन भन्छु, नेपालमा भएका साथीहरूलाई अनुरोध गरेको छु, मेरा दुई तिनजना साथीहरूले भोलि गएर त्यहाँ पैसा जोहो गरिदिएर उहाँहरूले सहयोग गरिदिएर चाहिँ यो तिर्दै हुनुहुन्छ कि मलाई त्यसबाट जति सक्छ चाँडो उन्मुक्ति चाहने कारणले गर्दा मैले अनुरोध गरेँ मेरा केही साथीहरूले।
भन्नुपर्छ चाहने हो। भनेपछि जे जति भए तापनि मुक्त उन्मुक्त भनेको यो तपाईँ चाहिँ पिँजडामा थुनिएको सुगा जस्तै अब उड्न चाहनुहुन्छ तुरुन्तै भन्न खोजेको।
बिल्कुलै, किनभने यो एक प्रकारको मान्छेलाई अब आगोको भुङ्ग्रोमा बसिरहेको छ, त्यसै पनि भुङ्ग्रो छ, त्यसमाथि आगोको भुङ्ग्रोमा बसेका मान्छेलाई तपाईँ शीतलतामा बस्नुभएको छ भनेर कसैले प्रश्न गरे जस्तो त्यो त्यसबाट त्यो आगोको भुङ्ग्रोबाट एक प्रकारको मेरो फिलिङको कुरा गर्दैछु है, एउटा मानसिकताको कुरा। यदि म शीतल छारीमा जसरी पनि जान पाऊँ भनेर मान्छेले जानलाई स्वतन्त्रपूर्वक वितरण गर्न प्रयत्न गर्छ, यो ह्युमन नेचर, मानवीय स्वभाव र गुण पनि होला। सम्भवतः त्यही गुणको कारणले मलाई पनि त्यो किसिमको स्वतन्त्रताको महसुस गर्ने चाहिँ महसुस गर्न खोजेँ र मलाई त्यो पनि महसुस भयो। र जहिलेसम्म अझ पनि मेरो सरकारलाई आग्रह छ, तपाईँले प्रश्न त उठाउनु भयो नि त्यहाँ सबै देशले गरे, मैले समाचारमा सुन्दै थिएँ एक दिन एउटा समाचारमा भुटानको एउटा जहाजले ड्रुक एयरले नेपालबाट दुईजना भुटानीलाई लिएर गयो भनेर सुन्दाखेरि मलाई पनि चसक्क मेरो मुटु दुखेको थियो कि मेरो देशले मलाई लगिदिनु पर्थेन, अहिले पनि लगिदिनुलाई पनि समन्वय गर्यो, धन्यवाद छ सरकारलाई। मेरो सानो देश त व्यवस्थापन गर्न गाह्रो छ।
समन्वय गर्यो, तर लग्दैन, उल्टै होइन आर्थिक रूपले होइन सकेन भनेपछि अलिकति निरीह।
आर्थिक रूपले धेरै धेरै मार पर्यो भन्ने त छ नै, त्यो कति मान्छेलाई दुःख छ, योभन्दा कम गरिदिनु पाए हुन्थ्यो भन्नु सबैको स्वाभाविकै हो।
हजुर
तैपनि यो अहिलेको अवस्थामा अहिले यो यसमा पनि योभन्दा कति कम, यसमा त हामी छुट्टै बसेर छलफल गर्न सक्छौँ कि यो पैसाको रेट चाहिँ सेयर कति तलमाथि हुन सक्थ्यो, हुन सक्थेन, योभन्दा बढ्न सक्थ्यो। म विज्ञ भइनँ यो कुराले, तर पनि $1600 भनेको नेपालीको लागि अत्यन्त ठुलो कुरा हो।
हजुर
सामान्य नागरिकहरूलाई कसैले सक्नु होला, कसैले तपाईँको प्लेनमा जाँदा नि बिजनेस क्लासमा बसेर जानु होला, कोही सामान्य क्लासमा बसेर जानु होला, मान्छेको फरक फरक एउटा वर्ग वा क्षेत्र हुनसक्छ आर्थिक रूपको कारणले, तर सबैलाई त्यो समन्वय त्यो किसिमको हुन सक्थेन भन्ने कुरा हो।
हजुर हजुर
तथापि ढिलो भएको छ, अघि तपाईँले भन्नुभएको जस्तै ढिलो भएको छ, तर हुनुपर्ने कुरा भएको छ, सकारात्मक छ। तर अझ पनि समयमा प्लेनलाई उडाइदिएर हामी नेपाल ल्याइदिन्छौँ हाम्रो नागरिकलाई, त्यो समन्वयकारी हाम्रो भूमिका प्रभावकारी ढङ्गले हुन्छ भनेर सरकारले भन्छ, त्यो किसिमको सुनिश्चितता चाहिँ गर्नुपर्छ। अहिले मैले नेपालीको मनोदशा त्यो देखेँ, नेपाली साथीहरूको जो अड्केर बस्नुभएको छ त्यो पीडा चाहिँ अझ पनि छ है मनोदशा।
हजुर हजुर। यहाँ एकजना हाम्रो टिप्पणी लेख्नुभयो होइन, नेपाली युवाहरूले विदेशमा पसिना बेच्न जानु अघि घर खेत बेचेर अनि ऋण काटेर जम्मा गरेको पैसाबाट सरकारी खातामा अनिवार्य रूपले जनै 25,000 जम्मा गर्ने पर्ने रहेछ। वैदेशिक कल्याणकारी कोष नामको सरकारी खातामा अहिलेसम्म झन्डै अर्बमा जम्मा 6 अर्ब जम्मा भइसकेको भने यसको ब्याज मात्रै 45 करोड सरकारलाई मुनाफा हुँदो रहेछ। तर सरकार अहिले भन्दैछ वैदेशिक रोजगारमा गएकाहरू स्वदेश फर्किने भए उनीहरूको हवाई भाडा र क्वारेन्टाइनमा बस्ने सबै खर्च स्वयं तिर्नुपर्छ सरकारले भन्छ। कस्तो विडम्बना भनेर यहाँ हाम्रो कसैले हाम्रो उल्लेख गर्नुभयो, साह्रै यो विडम्बना भने होइन। यो अब जे होस् समन्वय मात्रै गरिदिएको छ होइन, सबै आफूले गर्ने छ, उकुस मुकुस छ, पिँजडाभित्रमा लुकेछ, अनि नजर बन्द गरेछ, एउटा झ्यालखानामा बसेको अवस्थामा जान पाउने नै ठुलो कुराहरू हो होइन। यो अरू अब कति देशले त अब कतारहरूले अन्य देशले हामीले पढेको छौँ, यो आधा जस्तो चाहिँ आधा जस्तो पैसामा पनि भर्खर उडाएको पनि समाचार सुन्नुभयो नि होइन।
हजुर, यो ओमन देशको राजदूत स्वयंले हस्तक्षेप गरेर उडाएको देखियो। तपाईँको प्रश्नमा मेरो थोरै कुरा मात्र, हामी यहाँ आउँदाखेरि टुरिस्ट भिसामा आयौँ, टुर गर्न सक्ने हैसियत, मैले त्यसलाई अन्यथा भने होइन, हाम्रो त्यो छैन।
होइन हजुर
तर तपाईँको प्रश्नमा त्यहाँ अहिले जसले प्रश्न गर्नुभयो जो विद्वानले, उहाँलाई समर्थन गर्दै कमसेकम रोजगारीका लागि विदेशमा जानुभएका महानुभावहरू जो काम खोसिएको छ, जो अलपत्र पर्नु भएको छ, जो काम छ, जो आउन नचाहनु मान्छे त सबैजना फर्किनै चाहनु भएको छैन। धेरै मान्छे जो कामबाट अलपत्र पर्नुभएको अथवा कोरोनाको कारणले सङ्क्रमित भएर अर्कै निको भएर बस्नुभएको, अन्य रोगले गर्दा काम गर्न नसकेको मानिसहरूलाई जो साँच्चीकै मर्कामा परेको छ, जसको आर्थिक अवस्थै थिएन, त्यो मान्छेलाई त्यो कोष परिचालन गरेर लगिदिनुपर्छ।
हजुर
मैले सबैलाई भनिनँ है फेरि, त्यसको अर्थ मेरो आर्थिक हैसियत ठिक छ मैले भने होइन, यसरी प्लिड गरिरहेको छैन।
हजुर।
अमेरिकामै बसेका मान्छे पनि विपन्न र खर्च नभएका मान्छे छन्, तिनलाई पनि लगिदिनुपर्छ। त्यो सरकारको दायित्वै छ त, अभिभावक भन्नु परेन सरकारलाई। सरकारका निमित्त आफ्ना नागरिकहरू सन्तान हुन्, सरकार अभिभावक हो। उसले अभिभावकले कसको अवस्था ठिक छ, कसको अवस्था ठिक छैन, कसलाई के ट्रिट गर्नुपर्छ भन्ने गर्नु पर्थ्यो। जहाँसम्म खाडी मुलुक र मलेसियामा गएर पसिना बगाउनु गएका नेपाली दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, जसको अवस्था नाजुक छ, जसले अघि भनेको जस्तो राजस्व तिर्नु भएको छ, त्यो कोष परिचालन गरेर भए त्यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार सरकारले गरिदिएको भए गरिदिनु पर्थ्यो। गरिदिनु भएको भए हाई हाई हुन्थ्यो, धन्यवाद, अझ बढी धन्यवादको कुरा चाहिँ सरकारलाई आउँथ्यो। त्यो गरिदिएको भए अझ राम्रो
भनेपछि यहाँ के देखियो भने अघि भन्नुहोस् 45 करोड सरकारलाई मुनाफा हुँदो रहेछ भनेर भन्नुभएपछि सरकार यस्तो कुरामा पनि होइन अलिक आँखा नखोल्ने होइन, आँखा चिम्लिने गरेको अवस्थामा होइन, यसो हेर्दाखेरि चाहिँ तन्नम सरकार होइन केही नभएको नाङ्गो झार भयो, केही नै नभएको जस्तो पनि लाग्यो। तर जे भए तापनि होइन समन्वय अन्त्यमा सरकारले
गरिदिएको छ।
पहलबाट गरिदिएको हुनाले आखिरीमा अघि मैले भने भण्डारीजी लामो समय थकाइ होइन, कहिले तपाईँलाई त लागेको होला जाने बित्तिकै म होइन पशुपतिनाथलाई जान्छु, किनभने सबैभन्दा धार्मिक काठमाडौँमा यसो घुम्दै पनि जानुपर्ने अवस्थामा त्यो अवस्थामा छ। भनेपछि अब यो सरकारले नि जस्तै अब अस्ति यहाँ गैर आवासीय सङ्घले पनि के गरेछ भने आवेदन पत्र भर्दाखेरि पनि दुईवटा कुराहरू चाहिँ होइन, एउटा त्यो घरमा जस्तै गएपछि 14 दिन चाहिँ नेपालीमा चाहिँ निगरानी अथवा एकान्तवास भन्छन् क्वारेन्टाइनहरूमा होइन, सरकारले तोकेको ठाउँमा जानु बस्नुपर्ने या अतिथि गृह भन्छ होटलमा बस्नुपर्ने भनिदियो, तर घरमा चाहिँ भनेन होइन। यस्तो अवस्थामा पनि अझै पीडादायक हो नि त यो कुरा, होइन भण्डारीजी?
बिल्कुल बिल्कुल। त्यो खर्चको हिसाबले मैले यहाँ के अनुभव गरेँ भने मैले अमेरिका, नेपालबाट पनि अमेरिका यस बिचमा धेरै आउनुभयो, जम्मा 4वटा जहाज कतार एयरवेजको जहाज यहाँ आएको थाहा छ र त्यसमा चाहिँ नेपालीहरू आउनुभएको सुनेको छु।
हजुर,
यो अवधिमा यहाँ आउने व्यक्तिहरू चाहिँ घरमै क्वारेन्टाइन, तपाईँको भाषा क्वारेन्टाइनमा बस्ने, 14 दिन बस्ने, निगरानीमा बस्ने किसिमका भयो।
हो,
त्यो किसिमको व्यवस्था गरिदिए हुन्थ्यो। पहिला सुरुमा म के भन्न चाहन्छु भने मान्छेले सकेसम्म ट्रान्सप्यारेन्ट चाहिँ हुनु पर्यो, भने पारदर्शी त हुनु पर्यो होइन। एकजना व्यक्तिको लहरले कसैलाई सङ्क्रामक रोग फैलाउनु पनि भएन। तर मलाई भन्नुहुन्छ भने म एउटा कुरालाई के भन्न चाहन्छु, म मर्न चाहन्न, मेरो उदाहरणको लागि सामान्यतया, र म मर्न चाहन्न, म यति विश्वासमा छु कि मैले मेरो परिवारलाई सङ्क्रमण फैलाउन चाहन्न यदि मसँग छ भने।
हजुर
म मरेँ भने पनि म के सोध्छु भने म यस्तो धर्म संस्कारबाट हुर्केको अथवा मेरो आमा बुवाको यस्तो शिक्षाबाट हुर्केको नभए पनि मेरो परिवारलाई पीडा पार्न हुन्न र उनीहरूको संरक्षण र सम्वर्धन गर्नुपर्छ, उनीहरूको भलाइ गर्ने काम गर्नुपर्छ भन्ने ज्ञान र बुद्धि मैले मेरो दिमागमा राखेर बसेको छु। अर्थात् यो तमाम रूपमा हाम्रा दिदीबहिनी दाजुभाइले राख्नुभएको छ, मैले भन्न खोजेको थिएँ। त्यस कारणले उहाँहरूलाई त ठिक छ, हेल्थको प्रोटोकल मेन्टेन गर्ने कुरा, हेल्थको चिजहरू, स्वास्थ्यको कुराहरू हेरिदिनुपर्छ त घरमै बसेर राम्रोसँग बस्छ भन्ने पनि भयो। जस्तो उदाहरणको लागि इन्डियाबाट आउने मान्छेहरू रोकिए, लुकीछिपी आउनुभयो, आएको थाहा पाएको भए, रामबहादुर श्यामबहादुर हरिबहादुर आएको थाहा पाएको भए यी उहाँहरू बाहिरबाट आउनुभएको छ, उहाँलाई समाजले निगरानी गर्थ्यो। तर लुकेर कतिपय आउनुभयो, कतिलाई थाहा थिएन, आफ्नो निधारमा क्वारेन्टाइन छ भनेर कसैलाई थाहा थियो र भने टेस्ट गरेपछि थाहा हुने कुरा हो। त्यसलाई सरकारले समयमा उचित व्यवस्थापन गरिदिन सकेको भए सम्भवतः यतिको भयावह नेपालमा नि हुन्थेन भन्ने कुरा सुनियो, मलाई पनि त्यो लाग्छ। त्यस कारणले अहिले पनि अब कति मान्छेहरूले कोरोना टेस्ट पनि गराउनु भएको छ, नेगेटिभ हुनुको सवालमा कुरै भएन।
हजुर,
अहिले मलाई लाग्छ धन्यवाद भन्नुपर्छ, मैले यहाँ बसेर हेर्दैछु, राजदूतावासबाट एउटा लिङ्कबाट फर्म पनि देखेँ, तपाईँ घरमा बस्ने कि सरकारी कहाँ बस्ने कि कहाँ बस्ने, क्वारेन्टाइन अथवा आइसोलेसन निगरानी बस्ने भन्ने प्रश्न गरेको छ, त्यसमा घरमा बस्ने भन्ने पनि चिन्ह लाउने रहेछ। त्यो एउटा राम्रो पक्ष देखेको छु। यदि त्यो हो भनेदेखि घरमा बस्ने यो देखिएको छु, सम्भव त होला भन्ठान्छु।
अस्तिसम्म थिएन, अहिले घरमा थियो। हजुर
फेरि म पनि आधिकारिक अब एम्बेसीको लिङ्कमा भएपछि त्यो फर्म भर्ने कुरा त देखिएको छ, त्यहाँ पुग्ने बित्तिकै त्यो गरेर हामीले आफ्नो डिक्लेयर गर्नुपर्ने कुराहरूमा, घोषणा गर्नुपर्ने कुराहरूमा त्यो हो भने राम्रै कुरा हो। निगरानी गरौँ, व्यक्तिहरूले पनि आत्मअनुशासित भएर बस्दिनु पर्यो। व्यक्तिहरूले पनि यदि हामी सर्टेन निश्चित दिन चाहिँ घरमा यसरी बस्दिनुहोस् भनेर भनेको छ भने त्यो स्वास्थ्यले गरेको कुरालाई हामीले पनि नस्वीकार्ने भन्ने कुरा गर्नुहुन्न। तर खर्चको भार फेरि पारिदिएर जसरी पनि बस, सके बस, नभए मर भनेर अहिले क्वारेन्टाइनमा मान्छे मरे जस्तो चाहिँ गरिदिनु भएन, त्यो चाहिँ गर्नुहुन्न।
हजुर हजुर हजुर
त्यो नगरिदिएर उहाँहरूलाई सो घोषणा गर्न दिएर निगरानी गर्ने अथवा अरू किसिमको कुराहरू केही छ भने त्यो किसिमको पालना गर्न लाउने, नभएदेखि दण्ड सजाय जरिवाना कडा गर्ने, त्यो गर्न मिल्छ।
हजुर भण्डारीजी, हजुर भण्डारीजी, यहाँ गोपाल होइन कृष्ण गोपाल माकाजुले लेख्नुभयो, नेपालको क्वारेन्टाइनको कुरा सुन्दा नेपाल जानै मन लागेन, आफ्नो घरमै आइसोलेसनमा व्यवस्था गरोस् भनेर भन्नुभयो। सम्भवतः त्यो अब गरेको छ कि अहिले यो पछिल्लो उसमा होइन, हिजो अस्ति पहिलीमा चाहिँ देखिएन हामीले त्यो भन्न खोजेको। भण्डारीजी, अब यहाँ धेरै साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ, धन्यवाद दिनुभएको छ होइन। यहाँ राधिका श्रेष्ठजी भन्ने हुनुहुन्छ, सृजन ताम्राकारजी हेरिरहनु भएको छ, नरेश कुमार उप्रेतीजी, गीता श्रेष्ठजी, केशव शर्माजी, कुल गुरुङजी, मनिष पोखरेलजी, शारदा छेत्रीजी उही न्युयोर्कबाट हेरिरहनु भएको छ, शरद श्रेष्ठ हाम्रो यहाँ प्रभु भाइ थापा भाइ हेरिरहनु भएको छ, लाल गुरुङजी हुन्छ, सबु होइन सबु सापकोटाजी, सुभाष पराजुली, ऋषि बस्ताकोती, उहाँ हाम्रो नगर हाम्रो नर्थ अरे उत्तर हाम्रो क्यारोलिनाबाट हेरिरहनु भएको छ, डिएनसी खड्का हेर्नु छ, राजेश हुन्छ, नारायण पोखरेलजी, नरेश गौतमजी तपाईँसँग चिनेको छ कि उहाँले के भन्नुभएको छ भने, विजयजी, म विजयजी र भण्डारीजीलाई नमस्कार, भण्डारीजीसँग सायद केबी विष्ट सरको ट्राभलमा म अडिटर हुँदा सँगै थियौ कि भनेर नरेश कुमारजी नेपालमा हुनुहुन्छ, यो योगा सोगा गराउनु तपाईँलाई खालि स्मरण मात्रै गराउनु हो।
हजुर हजुर हजुर,
हजुर भण्डारीजी, अब यो म हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा हो नि त, अब सरकारले जे होस् होइन, जे ढिलै गरे तापनि समन्वय गरिदिएकोमा खुसी हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेपछि
म मात्र होइन सारा नेपालीहरू खुसी।
तपाईँ त्यसो भए 3-4 महिनाको नजरबन्दपछि अब तपाईँ जुन 24 तारिकमा लगभग होइन, अब त्यहाँ साथीहरूले भनिसके निश्चित गरिसकेपछि तपाईँ उड्दै हुनुहुन्छ
हजुर हजुर
अनि होइन, अनि तपाईँलाई यो तय नहुन्जेलसम्म नि अस्तिसम्म 24 25 सरकारले योभन्दा अगाडि गरेको भने जस्तो त्यो पनि कुराहरू चलाइरहेको अवस्थामा चाहिँ अब छिटो गरिदियोस् भन्ने कुरामा उकुस मुकुस पनि त धेरै भयो नि तपाईँलाई होइन?
बिल्कुलै। अब हामी नेपाली हजुर हजुर
छिटो गरिदियोस्, जति सक्दो छिटो गरिदिएको भए हुन्थ्यो भन्ने होइन, त्यो हो तपाईँलाई त्यस्तो किसिमको पनि एकदमै कुराहरू आयो नि मनमा खुल्दुली भयो नि होइन?
आयो सर, आयो आयो, बिल्कुल आयो। त्यो स्वाभाविक पनि थियो, आयो पनि। त्यति मात्र होइन, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले अलिकति यो मानसिक यो के भन्छ अहिलेको कारणले गर्दाखेरि आउन सक्ने सम्भावनाहरूका केही अध्ययनहरू पनि हेर्थेँ ठाउँ ठाउँमा, र यसले धेरै लामो समय लकडाउन अथवा यो निगरानी आइसोलेसन एकान्तवासमा बस्नु पर्दाखेरि मान्छेहरूमा मनोरोग हुन्छ, आर्थिक गरिबी हुन्छ भन्ने सामान्य सिद्धान्त त छँदैछ, तर नदेखिने प्रकारले मास हिस्टेरिया, धेरै मान्छे देखेपछि फोबिया हुने किसिमको डर हुन्छ भन्ने कुरा हेरिरहेको थिएँ।
महामारीमा
त्यसमा पनि मलाई डर थियो, मलाई मात्र होइन सम्पूर्ण मतलब देशको कारणले गर्दा कमसेकम नेपाली नागरिकहरूको हाम्रो देशमा नि धेरै भइरहे पनि मान्छेहरूले अब यो के भन्छ आत्महत्याको दर पनि बढेको कुराहरू पनि सुनियो, अनि बढ्न सक्ने यस्तो कुराहरू पनि धेरै किसिमको कुराहरू गर्थेँ, सम्झिन्थेँ। यहाँले भन्नुभएको जस्तै म आफै पनि झन्डै डिप्रेसनमा गएको थिएँ। किन तपाईँ के अरे लाज मानेर भन्नु पऱ्यो र मनोदशा भनेको मान्छेको के हुन्छ भन्ने कुरो ठेगान छ र छैन नि।
हो,
मलाई पनि त्यो थियो। मैले तपाईँलाई धन्यवाद भन्छु, तपाईँको कार्यक्रम मार्फत हाम्रो मन्जु सङ्ग्रौला हुनुहुन्छ, के अरे सानको अध्यक्ष नर्सिङ यो अमेरिका नेपाल उसको मैले उहाँसँग कन्सल्ट गरेको छु, फोनमा कुरा गरेको छु, उहाँले मलाई केही काउन्सिलिङ पनि गर्नुभएको छ। मान्छे हो हेर्नुहोस्, अप्ठ्यारो मान्नुहुन्न कुरा, लाज मान्नुहुन्न, भएको कुरा भन्नुपर्छ, यथार्थता भन्नुपर्छ।
मान्नु
त्यो लकडाउन या एकान्तमा बस्दा बस्दै त्यो नजरबन्दमा बस्दा बस्दै कतै मलाई पनि विक्षिप्त हुने अवस्था आउन लागिसकेको थियो। मैले निन्द्रा लाग्ने औषधि पनि खान सुरु गरेको त्यो मलाई मात्र होइन, कति मान्छेले भन्न लाज मान्नुहुन्छ होला, अप्ठ्यारो पार्नु लाग्छ होला, तर कति मान्छेलाई त्यो कुरा भएको छ, पीडा भएको छ।
हो,
त्यो मलाई मात्र होइन होला, संसारकै नागरिकलाई भएको छ।
हजुर हजुर
म तपाईँसँग कुरा गरिरहेको तपाईँलाई मैले सेयर गरेको छु।
हजुर
धेरै मान्छेलाई यो किसिमको नकारात्मक प्रभाव परेको कारणले पहिला कुरोमा त संसारबाटै यो कोरोना मुक्तबाट जानु पर्यो, त्यो कुरा त आफ्नो ठाउँमा छ, कामना गरौँ। तर पनि हामी सुरक्षित भएर दैनिक जनजीवनमा नजाने हो भने अहिले नै पनि हामी हेरौँ, कतिपय मान्छेलाई हात मिलाउने कुरो त हाम्रो संस्कारमै थिएन, नमस्कार गरेर नजिक आएर पनि हामी डराउँछौँ। अहिले म अमेरिकाबाट जान्छु, मैले चक्लेट लिएर गएँ भने मेरा कोही पनि दिदीबहिनी दाजुभाइ आउनुहुन्न, मलाई थाहा छ। किन भन्नुहोस् न, त्यो एउटा मनोविज्ञान बनेको छ नि त, होइन? त्यो अहिलेको विशिष्ट यस्तो किसिमको कारणलेबाट आएका कुराबाट हामी त्यो भएको हुनाले यसलाई चाहिँ सुनिन्छ अहिले, होइन? यो कारणले गर्दाखेरि चाहिँ अब के अरे अब त्यो यो भयो। त्यस कारणले मानसिक रूपमा पनि हामीलाई सबैलाई धेरै मानिसहरूलाई प्रभाव भएको छ। आफ्नो दैनिक काममा जान नपाएपछि, हिँड्न नपाएपछि, डुल्न नपाएपछि स्वाभाविक रूपले आर्थिक गतिविधि मात्र होइन, हाम्रो मानसिक गतिविधिमा नै अप्ठ्यारो पारेको थियो। त्यो कुराको पीडा मलाई पनि थियो भन्ने कुरा मैले तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइमा हुनसक्छ, अरूलाई पनि त्यस्तो परेको हुनसक्छ। मैले यति कुरा भनिरहँदा कतिपय मान्छेलाई हल्का पनि हुनसक्थ्यो, मलाई होइन रहेछ, त्यहाँदेखि अरूलाई पनि भएको रहेछ भन्ने कुरा नि हुनसक्छ भनेर मैले आफूलाई लागेको मेरो अनुभव मैले तपाईँ मार्फत अनुरोध
भनेपछि हजुर भण्डारीजी, तपाईँले हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामी तपाईँले चाहिँ त्यो होइन कोरोनाको 19 को जाँचको प्रमाणपत्र भनेको नभएको, असङ्क्रमित भएको, सङ्क्रमण रहित भएको चाहिँ तपाईँसँग हातमा छ होइन, त्यही लिएर जानु पर्यो
छ। हजुर हजुर हजुर
होइन। त्यो भनेपछि लामो समय होइन अमेरिका चाहिँ घुम्न पाउनु भएन, राम्रोसँग घुम्न पाउनु भएन, जति घुम्न पाइएन होइन।
हो, पाइएन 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 पाइएन,
अब आगामी दिनमा अब छोरी भएको हैसियतले त अब आगामी दिनमा पनि आउँछ, तर अब त नेपालीमा उखान छ नि, औल्टो नै हार्नेको कुकुर बिजुली चम्किन्छ।
बिजुली चम्किँदा तर्सन्छ म।
अब यहाँ जो मान्छे 3 महिना 4 महिना बसेन अब कान पनि समातिन्छ होला धेरै हिसाबले, किनभने अमेरिका भनेको अब होइन, अब अमेरिका जान्न भनेर कान पनि समात्ने अवस्था पनि त्यो पनि छ।
हजुर हजुर
भनेपछि अमेरिका समग्रमा अर्को हप्ता जाँदै हुनुहुन्छ होइन, राम्रो लाग्यो तर घुम्न पाइनँ भन्ने चाहिँ अलिकति विस्मात मात्रै छ होइन भनेर चाहिँ अलिकति
हजुर। म कुसाइतमा आएछु। कुसाइतको कारणले मैले घुम्न मात्र होइन, जुन किसिमको एउटा वातावरण हुन्थ्यो नि त, सहज वातावरण, आनन्दको वातावरण नभएको कुरा त स्वाभाविक रूपले मलाई मात्र होइन सबैलाई नै भयो। त्यसैले कारणले म सम्भवतः तपाईँले भन्छ कान मात्र समाउने होइन, दुई तिनचोटि उठबस पनि गर्छु। र मलाई जुन घाउको बसेको छ त्यो खाटा नबस्नु बन्नुहुन्छ, सम्भवतः म अमेरिका आउनु सम्भवतः।
हो
मेरो घाउ छ, जहिले त्यो मेरो ट्रमामा भएको त्यो घाउको खाटा बस्छ होला, यो बिर्सिन थाल्छु, फेरि म आउन अनि कोसिस गर्छु होला, नत्र म आउन्न होला। यो मेरो आफ्नो व्यक्तिगत विचार हो, मेरो व्यक्तिगत विचार हो, मलाई परेको त्यो कुरा हो, त्यस कारणले मैले त्यो कुरा तपाईँलाई अनुरोध गरेँ।
होइन, हजुर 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 छ। भनेपछि अब होइन, आज हिजोसम्म अस्तिसम्म अलिकति त्यति गम्भीर हुनुहुन्थ्यो, अचेल आज तपाईँको चेहरामै मुस्कान होइन, मधुर मुस्कान, अब किनभने मातृभूमि जाँदैछु, पशुपतिको दर्शन हुन्छ भन्ने भित्र गदगद छ नि होइन। अनि अब खानेकुराहरू पनि मजाले खाना रुच्ने ओर्ने, अब जानु पाइयो, स्वाभाविक पनि हो, किनभने लाहोरबाट फर्किने जब तिमीहरू जान्छु भनेपछि खुसी हुने स्वभाव पनि हो होइन।
हजुर
समग्रमा भण्डारीजी होइन, लामो तपाईँसँग हामीले दोस्रो पटक अन्तर्वार्ता गर्न पायौँ होइन।
हजुर,
यी नेप्लिज परिवार तपाईँलाई धन्यवाद दिन चाहन्छ, धेरै कुराहरू भन्नुभयो। भनेपछि यी समग्रमा कुरा गर्दा पनि अब अन्त्यमा सरकारले पनि समन्वय गरिदियो होइन, अब जाँदै हुनुहुन्छ, सबै कुराहरू भोलि तपाईँ व्यवस्था गर्दै हुनुहुन्छ। त्यति मात्रै हाम्रो गुनासो के छ भने छिटो गरिदिएको हुन्थ्यो भन्ने कुराहरू मात्रै होइन।
स्वाभाविक।
अन्त्यमा जाँदा जाँदै भण्डारीजी होइन, नेपाली दाजुभाइलाई यी नेप्लिज मार्फत, किनभने दोस्रो पटक तपाईँले दिइसक्नुभयो, डिसी महानगर क्षेत्रबाट सञ्चालित छ, दाजुभाइ दिदीबहिनीहरूलाई अब सबैलाई बिदा गरिदिनुहोस् न, एकपल्ट नमस्कार भनिदिनुहोस् त।
म एकदम नमस्कार भन्छु तपाईँको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत जसले हेरिरहनु भएको छ आदरणीय दिदीबहिनी दाजुभाइप्रति एकदम हार्दिक नमन नमस्कार। अब यहाँका धेरै समुदायहरू जो चाहे एनआरएनको नाममा विभिन्न किसिमको संस्था समुदाय चलाएर सहयोग गरिरहनुभएका, छुट्टै व्यक्तिगत रूपमा पनि सहयोग गरिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी धन्यवादको पात्र हुनुहुन्छ। नेपाली राजदूतावास होला चाहे नेपाली सरकार होला, सबैले समन्वयको भूमिका गर्न खोजेको अहिले अड्केको बेला सबै गुनासो मात्र गर्ने होइन, भएको कुरालाई पनि हामीले धन्यवाद भन्नु, प्रयत्न गरेको कुरालाई हामीले असल कुरालाई धन्यवाद भन्दै तपाईँले भन्नुभयो जस्तै एउटा गोधुली साँझ भन्छ नि, गाईबस्तु पनि साँझमा उफ्रेर खुट्टा हल्लाउँदै एकदम त्यो आफ्नो वासस्थान जान खोजेको जस्तै त्यो अनुभूति मैले पनि गर्न खोजेको छु।
हो
त्यो मैले अनुभूति गर्न खोजेको कुरालाई सरकारले अरू कुनै कारणले पनि ढिलो नगरिदिने, सारा नेपालीहरू जो अहिले तयारी भएर बस्नुभएको तिनलाई समयमा पशुपतिनाथको मुलुक काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने वातावरण सरकारले बनाइदियोस्। धन्यवादको माथि एउटा फेरि अर्को धन्यवाद थपिन्छ। त्यो एउटा नागरिकहरूको हक र अधिकारको कुरा पनि हो, त्यो दायी सरकारको कर्तव्य र दायित्व पनि हो। त्यति कुरा गरिदियोस् भन्न र यहाँले भन्नुभएको जस्तो कतिपय मान्छेहरूको कोरोनाको सर्टिफिकेट प्रमाणपत्र छैन भने पनि उहाँहरूलाई त्यहाँ केही हेर्नुपर्ने कुराहरू हेरेर घरमै बसेर आइसोलेसन गर्न सक्नेसम्म पनि एकान्तवास गर्न सक्ने पनि वातावरण बनाइदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने आग्रह गर्दै अझ सरकारले सहजीकरणको नाममा अमेरिका लगायत सम्पूर्ण देशका नागरिकहरूका पीडाहरू अझ पनि सुनिदियोस्। अझ सुनिरहेको पनि छ, सुन्नेको होइन, तर जुन मात्रामा सुन्नु पर्थ्यो, जुन रूपमा सम्बोधन गर्नु पर्थ्यो, जुन रूपमा व्यवस्थापन गर्नु पर्थ्यो, त्यो रूपमा छिटो छरितो र राम्रो ढङ्गले व्यवस्थापन गरिदियोस् भन्ने कुरा चाहिँ मैले आम रूपमा त्यो कुरा निवेदन गर्दै यो महत्त्वपूर्ण अवसर पाएँ। सम्पूर्ण दिदीबहिनी दाजुभाइ, तपाईँ विजय सरलाई पनि मैले एकदम हार्दिक आभार, धन्यवाद, नमन, प्रणाम सबै कुरा भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि। बिदा हुनु दर्शक महानुभाव, हामी बिदा।